आसन लिएर बसेको 42 वर्ष भयो भक्तहरू। अब हजुरहरूको नयाँ चिनजान होला, मलाई चिन्नुहुन्न होला, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न। मैले आसन लिएर बसेको चाहिँ 7 वर्षको उमेरदेखिबाट भक्तहरू, होइन? कहिलेबाट बस्नु भएको तपाईँ यस्तो कर्ममा भन्नुहुन्छ मलाई धेरैजनाले। म बच्चादेखिबाट, आमाको गर्भदेखिबाट माता आउनुभएको, आमाको गर्भदेखिबाट आएर अनि त्यहाँबाट मैले आसन लिएर बसेँ। अहिले 42 वर्ष भयो। 7 वर्षको उमेरदेखिबाट म बसेँ भनेपछि कति वर्ष भयो हजुरहरूलाई थाहा हुन्छ, होइन? म 7 वर्षको सानो बच्चा थिएँ म कि। मेरो बुवा आमाले लगाइदिएको मुकुटै छ यहाँ, हेर्नुहोस् है, यस्तो भएको छ है, ल हेर्नु, सानो बच्चामा लगाइदिएको मेरो बुवा आमाले। यो अहिले सुत्त पनि मैले राखिराखेको छु। मेरो आमा बुवाले लगाइदिएको मुकुट हेर्नुहोस् कस्तो राम्रो छ। यस्तो मुकुट सानो बच्चादेखिबाट लगाइदिनु भएको, मैले कति राम्रोसँग धोएर ओरेर टक्क मैले राखिरहेको छु। असाध्यै माया लाग्छ मलाई माता भगवती आमालाई लगाइदिनु भएको मेरो बुवा र आमाले। बच्चादेखिबाट आमा बुवाले आसन दिनुभएको। मेरो गुरुदेवता भनेको 18 पुराण 4 वेद। मेरो गुरु कोही पनि, मैले कोहीसँग शिक्षा लिएको पनि होइन, कोहीसँग गएर माताको आसन लिएको पनि होइन। मेरो आमा र बुवाले दिनुभएको आसन हो मलाई। अनि मैले चाहिँ अध्ययन चाहिँ सन्यासी मातासँग गरेको हो, होइन? मैले अध्ययन चाहिँ मैले जति पढेको छ, जति जे गरेको छु, सन्यासी मातासँग मैले अध्ययन गरेँ भक्तहरू। त्यही कारणले गर्दाखेरि मेरो भाषा पनि सन्यासी सन्यासी नै पट्टि जान्छ, होइन? त्यागी त्यागी सबै नै बैरागी मात्रै आउँछ नि, धेरै कुराहरू बैरागी नै हुनुपर्छ हामी, होइन? रागले लोभ लाग्छ, वैरागले सारा संसारैको माया गर्छ। सबै नै त्यागी कि, सबै नै त्यागी। यो कपडा लगाएर बस्या पनि मैले 7 वर्षको उमेरदेखिबाट लगाएर बस्या हो। म जहिले पनि यस्तै कपडा मात्रै लगाउँछु, जतिखेर नि जहिले पनि नै मलाई यही कपडा मनपर्छ, यही कपडा नै लगाउँछु। यही लगाउँदाखेरि मलाई एकदम राम्रोसँग चाहिँ एकदम आनन्द हुन्छ कि मलाई। त्यही कारणले गर्दा भक्तहरू, असाध्यै भगवान् परमात्माको चाहिँ कहिलेबाट लिएको, कहाँबाट लिएको, कहाँबाट पाएको भन्नुहुन्छ नि, मलाई भगवान्ले दिनुभएको के, सिधै परमात्माले नै आमाको गर्भदेखिबाट नै दिनुभएको माता भगवती आमाले। त्यसै कारणले गर्दा 42 वर्ष भयो आसन लिएको। पुराण लाएर हिँडेको चाहिँ अब चैतमा 21 पुरा पुगेर 22 वर्ष लाग्छ है भक्तहरू। अब आउने चैत हो कि, अब चैत महिना आउँछ नि त, होइन? अब यो फागुन चलिरहेछ, फागुन पछिबाट त चैत आउँछ। चैतको चाहिँ 1 गतेदेखिबाट घरबाटै लाउनु सुरु गरे हो मैले। भनेपछि ठ्याक्कै 21 वर्ष पुरा भएर 22 वर्ष लाग्छ मैले पुराण लाएर हिँड्न थाले चाहिँ। म नयाँ होइन, म पुरानो मान्छे हो, असाध्यै पुरानो। किनभनेदेखि पहिला मैले फेसबुक पनि खोलेको थिइनँ, टिकटक पनि खोलेको थिइनँ, केही पनि खोलेको थिइनँ। म यो सामाजिक सञ्जालतिर त्यति म गएको पनि, अहिले पनि त्यति म जाँदिनँ, कुनै पनि मिडियातिर म जाँदा पनि जान्न, मलाई मन पनि पर्दैन। किनभने आफ्नो कर्म गर्ने हो क्या। मलाई मिडियापट्टि त्यति जान पनि मन लाग्दैन, मलाई कर्म गर्न मन लाग्छ। मैले यो फेसबुक टिकटकहरू सबै खोलेको चाहिँ यो पछि कोरोना आयो नि, हो त्यो कोरोना पछि चाहिँ मैले खोलेको कि, त्यतिखेर चाहिँ मैले खोलेको। अनि त्यहाँबाट त्यही कारणले गर्दा भक्तहरू, जय होस् सबैजनाको। मलाई धेरैले चिन्नु पनि हुन्छ, सबैको नचिन्नेको पनि जय होस्, मलाई चिनजानको पनि जय होस्, सम्पूर्ण भक्तहरूको जय जयकार होस्। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सधैँभरि सुख शान्ति समृद्धि होस्। जय श्री राधे राधे। ओम नमो भगवते वासुदेवाय। सन्त साधुहरूको जय होस्, मन्त गुरुहरूको जय होस्, आचार्य गुरुहरूको जय होस्, सम्पूर्ण विदुषी माताहरूको जय जयकार होस्, विद्वान गुरुहरूको पनि जय जयकार होस्। ओम नमो भगवते वासुदेवाय। 18 पुराण 4 वेद भागवत भगवानको जय जयकार होस् भन्दै हजुरहरूलाई असाध्यैसँग शुभकामना दिएको छु। 14 अञ्चल 77 जिल्लाको भक्तहरूको जय जयकार होस्।